नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल विवादित ठेकेदार शारदाप्रसाद अधिकारीका कारण बदनाम गरिएको भन्दै डेरा सर्ने तयारीमा रहेको जानकारी दिनुभएको छ।
अहिले परिवारमा तपाईँले देख्नु भएको छ, सायद जनयुद्धको बेलामा हामीले त्यही दुःख कष्ट त्याग गरेको हुनाले छोरी पनि असामयिक ढङ्गले निधन भयो, प्रकाश पनि। म एउटा पीडा भोगिराखेको छु, फेरि पनि पार्टीको निम्ति, देशको निम्ति, जनताको निम्ति समर्पित भएर म लागिराखेको छु। त्यहाँ सहानुभूतिका दुई शब्द त दिनु परेन, अझ उल्टो परिवारवाद भन्ने कुरा चाहिँ मलाई यो साह्रै तल्लो टिप्पणी लाग्छ।
आइतबार राति जनता टेलिभिजनमा प्रसारण भएको अन्तर्वार्तामा अध्यक्ष प्रचण्डले जहाँ बसे पनि विरोध हुने गरेको भन्दै अहिले बसिरहेको घर छाड्ने तयारीमा रहेको जानकारी दिनुभयो। अध्यक्ष प्रचण्डले मेलम्ची र रासायनिक मलको मात्र नभई धेरै पुराना ठेक्कासँग पनि आफ्नो नाम जोडेर अनावश्यक रूपमा लालछना लगाउने गरेको भन्दै दुखेसो प्रकट गर्नुभयो। उहाँले भन्नुभयो, आफू जहाँ बसे पनि यसरी विरोध हुने गरेको र अहिले बसेको घर पनि छाड्न लागेको बताउनुभयो। पुराना पुराना ठेक्कासँग जोडेर आफ्नो नाम अनावश्यक मुस्ने गरिएको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले आफू कम्युनिस्ट पार्टी र आन्दोलनको हितका लागि पटक पटक पद त्याग गरेको व्यक्ति भएको भन्दै पार्टी एकताका लागि अझै त्याग गर्नु परे पनि तयार रहेको बताउनुभयो। उहाँले पार्टी एकताका लागि जस्तो सुकै त्याग गर्दै आएको स्पष्ट पार्नुभयो।
मैले गएको मङ्सिर 4 गते पार्टीको कार्यकारी अध्यक्षको रूपमा पार्टी सञ्चालनको जिम्मा पाएपछि कसैको दबाब पनि थिएन। मैले अब बेकारमा यो पदको निम्ति जस्तो किन देखाउनु पर्यो, बिचा किन प्रधानमन्त्री चेन्ज गर्नु पर्यो, मलाई अहिले प्रधानमन्त्री चाहिँदैन, तपाईँ पुरै कार्यकाल चलाउनुहोस्, म पार्टी चलाउँछु भनेर मैले भन्ने नै थिइनँ नि। यही एउटा घटनाबाट तपाईँले र आम जनताले बुझ्न सक्ने कुरा छ कि हाम्रो पदको लडाइँ होइन यो।
अन्तत ठेक्का लिएर मल नल्याउने कम्पनीमाथि कारबाही। सम्झौता बमोजिम युरिया मल आयात नगर्ने दुई कम्पनीमाथि कारबाहीको निर्णय भएको छ। गत अप्रिल 24 र 27मा 50,000 मेट्रिक टन युरिया मल आयातका लागि शारदाप्रसाद अधिकारीले सैलुङ इन्टरप्राइजेज र होमनाथ कोइरालाको होनीको मल्टिपल प्रालीसँग सम्झौता भए पनि तोकिएको समयभित्र मल ल्याउन नसकेकाले कृषि सामग्री केन्द्रले कारबाहीको निर्णय गरेको हो। यी दुई कम्पनीले 25-25 हजार मेट्रिक टन मल ल्याउने ठेक्का लिएका थिए, तर हालसम्म पनि उनीहरूले मल नल्याइदिँदा देशभर मलको हाहाकार भएको छ। दुवै सप्लायर्सले मल आयातका लागि 12 मेमा नेपाल इन्भेस्टमेन्ट बैंक र सिद्धार्थ बैंकमा प्रतिपत्र खोलेका थिए। प्रतिपत्र खोलेको मितिले पहिलो सिपमेन्ट 42 दिन र दोस्रो सिपमेन्ट 72 दिनभित्र गरी सम्पूर्ण सामान भदौ 7 भित्रै सिपमेन्ट भइसक्नु पर्ने थियो। तर समयमा सामान नल्याएपछि पुनः 25 दिन म्याद थप गरिएकोमा ती मितिमा पनि सिपमेन्ट नभएको केन्द्रले जनाएको छ। सम्पूर्ण सामान डेलिभरी गरिसक्नुपर्ने म्याद 5 सेप्टेम्बर अर्थात् भदौ 20 सम्म रहेकामा सो मितिमा समेत कम्पनीले माग गरेको भेसल नोमिनेसन भेसलको नाम उपलब्ध नगराएको र सामान सिपमेन्ट हुने वा भएको कुनै वस्तुगत एवं विश्वसनीय तथ्य प्रमाणहरू प्राप्त नभएकोले मिति 2077 5/21 गतिको निर्णय अनुसार निज सप्लायर्सहरूले यस कम्पनीको नाममा राखेको कार्य सम्पादन जमानत जफत गरी सम्झौता रद्द गरिएको छ। केन्द्रले कृषि मन्त्रालयलाई जानकारी गराएको पत्रमा भनिएको छ। प्रचलित कानुन अनुसार सप्लायरसँग क्षतिपूर्ति दावी गर्ने केन्द्रले जनाएको छ। साथै ती कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया समेत अगाडि बढाइने भएको छ।